आजको दुनियाँ एक शब्दमा भन्दा सृजनशीलताको दुनियाँ है। अहिले एआई सम्बन्धी एक्सपर्टहरू के भनिरहेका छन् भने सृजनशील बन्न नजान्नेको अब दशा सुरु भयो, अरूले लगाएको मात्रै काम गर्नेको अब दशा सुरु भयो। किनभने कुन दिन उसले मिसिन ल्याएर त्यो काम मिसिनलाई गर्न लाएर तपाईँलाई छुट्टी दिन बेर लाउँदैन। अब टेक्नोलोजी सँगसँगै मानिस के बन्नुपर्नेछ त? अझ सृजनशील बन्नुपर्नेछ। डेभलप कन्ट्रीको कुरा गर्दा टोटल अमेरिकन वर्कफोर्सको कुरा गर्ने हो भने 1840मा 70% अमेरिकन वर्कफोर्स एग्रिकल्चरमा काम गर्ने गर्थे। सन् 2023को डेटाले बताउँछ 1.6%, 2% भन्दा पनि कम। त्यसको 2 वर्षपछिको डेटा अहिले भर्खरैको 2025को डेटाले बताउँछ 1.2% मात्रै अमेरिकनहरू अहिले एग्रिकल्चरमा छन् वर्कफोर्सको कुरा गर्दाखेरि। किन यस्तो भयो भन्नु त? प्रविधिको कारणले होइन, रोबोट, आर्टिफिसियल इन्टेलिजेन्स जब यो प्रयोग हुन थाल्यो प्रोडक्सनमा, विभिन्न क्षेत्रमा, एग्रिकल्चरमा, तब के भयो त? 100 जनाले गर्ने काम एउटाले गर्दा भयो, एउटाले अपरेट गर्दाखेरि हुने भयो। नेपालको कुरा गर्ने हो भने मलाई लाग्छ 1990तिर 70देखि 75%मा मानिसहरू नेपालमा कृषिमा छन् भनेर भनिन्थ्यो। अहिले त्यो डेटा चेन्ज भयो होइन, वर्ल्ड ब्याङ्कको डेटाले बताउँछ अहिले कति पर्सेन्ट? लगभग 61%। अनि टोटल जिडिपीमा यसको योगदान चाहिँ कति छ? यो चाहिँ हाँसउठ्दो छ, लगभग नर्मली 24-25%। अब 92 अहिले 25मा हामी छौँ होइन, यो बढ्छ बढ्दैन, यो घट्छ, किनभने हामी आधुनिक कृषिको परिकल्पना गरिरहेका छौँ अहिले। जब कृषिमा आधुनिक क्रान्ति हुँदै आउँछ, 60बाट 40, 20 हुँदै झन् यो सङ्ख्या के हुन्छ त? घट्दै आउँछ। त्यसैले यहाँ सोच्नुपर्ने बेला भएको छ। अब टेक्नोलोजी सँगसँगै मानिस अझ सृजनशील बन्नुपर्नेछ।